भगवान शिवले तप गर्नुभएको पावन भूमि नेपाल खण्डको महिमा अपार रहेछ। तप गर्ने क्रममा भगवान शिवले समुद्रभित्रको पावन भूभागलाई उठाएर जलको सतहभन्दा माथि ल्याउनु भएछ। देवदेवी देवाधिदेव भगवान शिव सम्पूर्ण देवी देवता चराचर जगतको सृष्टिकर्ता, पालनकर्ता र संहारकर्ता पनि मानिनुहुन्छ। ब्रह्माण्डमा सर्वत्र भगवान शिव र शक्तिको नै व्यापकता रहेको छ। शिव र शक्तिबाट निश्रित ऊर्जाबाटै जगतजननी प्रकृति माता आफ्नो सन्ततिहरूको लालन पालन र भरण पोषण गर्नुहुँदो रहेछ। प्रकृति माताको महिमा अपार छ। प्रकृतिको महिमा शिव र शक्तिसँग जोडिएको छ। गायत्री महामन्त्रको र कल्याण मन्त्रको उपासनाबाट शिव र शक्तिको व्यापकताको बोध हुन्छ भने प्रकृतिको सन्देश बुझ्न सक्ने क्षमताको पनि विकास हुन्छ। पशुपतिनाथको मन्दिरको चित्र देखाइएको छ। भगवान शिवले भूभाग उठाउँदाका कथा त्यत्तिकै रोचक रहेछ। बच्चा भ्रूणको रूपमा जसरी विकसित हुन्छ त्यसै गरी धराको उदरमा भ्रूणरूप विकसित भएको रहेछ। भ्रूणमा हात खुट्टा टाउको सबै अङ्गको विकास हुन्छ। सम्पूर्ण अङ्गहरूको विकास भइसकेपछि भ्रूणको जीव बालक रूपमा धरामा आगमन हुन्छ। त्यसै गरी धराको उदरभित्रको यो भूभाग भगवानको अपार माया ममता वात्सल्यबाट जन्माउने, हुर्काउने, बढाउने र स्थापित गर्ने कार्य भएको रहेछ। सबै प्राणीमा हात, पाउ, मुख, उदर हुन्छ, शिर हुन्छ। शिरमा मन मस्तिष्क रहन्छ। मनमा नै बिम्ब बन्दछ। मनबाटै सम्पूर्ण क्रियाकलापहरू सञ्चालन हुन्छन्। प्राणीहरूको शिर उच्च स्थानमा रहन्छ, अर्थात् जुन भाग उच्च छ त्यही भाग नै शिर हो। शिर प्राणीको राजधानी हो। राज्यका सम्पूर्ण कार्यहरू राजधानीबाट सम्पादन हुन्छन्। त्यसैगरी प्राणीहरूका सबै क्रियाकलापहरू मन मस्तिष्कबाटै सञ्चालन हुन्छन्, अर्थात् उच्च भाग शिरबाट सञ्चालन हुन्छन्। र यसमा चित्रमा सगरमाथाको चित्र देखाइएको छ। धराको शिर नेपाल खण्ड हो। नेपाल खण्डमा अवस्थित हिम श्रृङ्खलाहरू सम्पूर्ण धराका मन मस्तिष्क हो, अर्थात् शरीरलाई निर्देश गर्ने, शरीरका सूचनाहरू ग्रहण गर्ने केन्द्र हो। राजधानी सहरमा राज्यका महत्त्वपूर्ण विभागहरू, मन्त्रालयहरू अवस्थित हुन्छन्। विभागहरू, मन्त्रालयहरूले साना निकायहरूमा सन्देशहरू पठाउने, साना निकायका सूचनाहरू ग्रहण गर्ने कार्य गर्दछन्। सूचना ग्रहण गरेपछि त्यसै सूचना अनुरूपको कार्यहरू सम्पादन गर्ने कार्य राजधानीबाट सम्पन्न हुन्छ। त्यसैगरी विशिष्ट प्रकारका व्यवस्थापनहरू मनबाटै गरिन्छ, अर्थात् उच्च स्थानबाट सबै क्रियाकलापहरू सञ्चालन भइरहेका हुन्छन्। सबै प्राणीहरूको ऊर्जाको केन्द्रबिन्दु शिर हो, अर्थात् मन मस्तिष्क हो। प्रत्येक राज्यको ऊर्जाको केन्द्रबिन्दु राजधानी हो। राजधानीबाटै राज्यका सारा क्रियाकलापहरू सञ्चालन हुन्छन्। सूचनाहरू प्राप्त गर्ने, सूचनाहरूबारे अध्ययन गर्ने, सूचनाहरूको आधारमा कार्ययोजना बनाई कार्यान्वयन गर्ने, लागू गर्ने कार्य राज्यका विविध विभागहरू, मन्त्रालयहरूले सम्पादन गर्दछन्। सूचना प्रवाह गर्ने, सूचनाको आधारमा कार्ययोजना बनाई पुनः कार्यान्वयन गर्ने, गराउने कार्य राज्यका अङ्गहरूले सम्पादन गर्दछन्। यी कार्य निरन्तर भइ नै रहने हुन्छ। त्यसैगरी सूचनाहरू मन मस्तिष्कबाट प्रवाहित हुन्छन्। मन शिरमा टाउकोमा अवस्थित हुन्छ, अर्थात् उच्च भाग जुन हो त्यो मन मस्तिष्क हो। सारा शरीरको कल्याणको कार्य मन मस्तिष्कबाटै सम्पादन भइरहेका हुन्छन्। आदेश राजधानीबाटै प्राप्त हुन्छ। सूचना राजधानीमा नै पठाउनु पर्दछ। साना एकाइका कुरा क्षेत्र हुँदै केन्द्रमा अर्थात् राजधानीमा पुग्दछन्। शरीरमा नै हेरौँ, आँखा चिम्म गरेको बेला हात खुट्टा आगोको नजिक पुग्यो भने हात या खुट्टा तातो प्राप्त हुने बित्तिकै विद्युत तरङ्गको रूपमा सूचना मन मस्तिष्कमा पुग्दछ। मनमा पुग्न साथ निर्णय भइहाल्छ। हात त्यहाँबाट हटाउनका लागि हातमा सूचना पुगिहाल्दछ। हात झड्कारेर झट्ट बाहिर आइहाल्छ। यो प्राकृतिक पद्धति हो। जीव जिउन र जीवन सञ्चालन गर्न प्रकृति माताले प्राकृतिक व्यवस्थाहरू मिलाएकी छन्। यस्ता अपूर्वको व्यवस्था छन् जुन अत्यन्त संवेदनशील छन्, अत्यन्त व्यवस्थित छन्, अत्यन्त सहज छन्, अत्यन्त सरल छन्, नियमित प्रकारले सञ्चालनमा रहन्छन्। यी व्यवस्थाहरूमा अवरोध पर्न गयो भने शरीरमा दुःख पीडा पैदा हुन थाल्दछ। राज्यका व्यवस्थाहरूमा गडबडी भयो भने राज्यमा पीडा पैदा हुन्छ। यही पीडा शान्त गर्नका लागि धरामा उल्का उत्पातहरू हुने गर्दछन्। बाढी, पहिरो, सुनामी सबै धराका पीडा शान्त गर्नका लागि पैदा हुन्छन्। हाम्रा शरीरका प्रक्रियाहरू ठिकसँग चले भने शरीरमा रोग लाग्दैन, दुःख पीडा दर्द प्राप्त हुँदैन। शरीरका प्रक्रियाहरू अवरुद्ध हुन गए भने, प्रकृति प्रतिकूलका विधि व्यवहार हुन गए भने शरीरमा रोग लाग्दछ, पीडा हुन्छ। शरीरको महत्त्वपूर्ण अङ्ग शिर हो। हरेक प्राणीको शिर हुन्छ। शिरमा महत्त्वपूर्ण अङ्गहरू कान, नाक, आँखा, जिब्रो, चारवटा ज्ञानेन्द्रियहरू शिरमा नै हुन्छन्। अर्थात् स्वादका, वासनाका, दृष्टिका र श्रवणका इन्द्रियहरू शिरमा नै रहन्छन्। खालि स्पर्श मात्र सम्पूर्ण शरीरमा फैलिएर रहेको हुन्छ।
शरीरका सबै सूचनाहरू टाउकोमा अवस्थित मन मस्तिष्कमा प्रवाहित हुन्छन्। बाहिरका वस्तुहरूको पारख गर्ने संयन्त्रहरू पनि महत्त्वपूर्ण अङ्ग शिरमा नै अवस्थित हुन्छन्। दृष्टिका विभागहरू, घ्राणका विभागहरू, स्वादका विभागहरू, आवाजका विभागहरू, स्वादका अङ्गहरू टाउकोमा नै हुन्छन्। स्पर्श मात्र सम्पूर्ण शरीरमा रहन्छ। संवेदना ग्रहण गर्ने चारवटा मुख्य अङ्ग शिरमा नै रहन्छ। धराको संवेदना पहिचान गर्ने मुख्य अङ्गहरू धराको शिर अर्थात् नेपाल खण्डमा नै अवस्थित रहेछन्। स्पर्श मात्र अरू सम्पूर्ण भूभागमा फैलिएको रहेछ। दृष्टि शिरमा, घ्राण शिरमा, श्रवण शिरमा, स्वाद शिरमा र शरीरका सारा सूचनाहरू प्राप्त गर्ने र निर्देशहरू पठाउने मन पनि शिरमा नै अवस्थित रहेछ। प्रत्येक प्राणीको जीवको शिर नै महत्त्वपूर्ण अङ्ग हो। सम्पूर्ण अङ्गहरूको संवाद सम्पर्क शिरबाटै हुन्छ। शिर र शरीरको अनन्य सम्बन्ध छ। शिरसँग सम्बन्ध विच्छेद भयो भने सम्पूर्ण शरीर निष्क्रिय बन्दछ। धराको उठेको भूभाग उच्च स्थान यो धरती माताको शिर रहेछ। यहीँबाट सारा शरीरमा सूचनाहरू प्रभावित हुने गरेका रहेछन्। बाहिरका सूचनाहरू पनि यही प्राप्त हुने रहेछन्। यी भूभागसँग सम्पूर्णको सुमधुर सम्बन्ध हुन जरुरी रहेछ। शरीरमा हात पाउ, यौन अङ्गहरू र कर्मेन्द्रियहरू हुन्छन्। सबैले आफ्नो कर्म गर्छन्। भिन्ना भिन्नै अङ्गका भिन्ना भिन्नै कार्यहरू छन्। खुट्टाले हिँड्ने काम गर्दछ, खुट्टाले लेख्ने उठाउने काम गर्न सक्दैन, हातले हिँड्ने काम गर्न सक्दैन, आँखाले सुन्न सक्दैन, कानले देख्न सक्दैन। प्रत्येक अङ्गको आफ्नै आफ्नै विशेषता छ, आफ्नै आफ्नै कार्यहरू छन्, आफ्नै महत्त्व छ। शरीरका प्रत्येक अङ्गमा अभ्यास गर्दै गएपछि विशेष शक्ति आर्जन हुँदै जान्छ। शरीर रौँहरूले ढाकिएको हुन्छ। धरामा रुख बिरुवा वनस्पतिहरूले ढाकिएको हुन्छ। शरीरका नसाहरूमा रक्त सञ्चार हुन्छ। धरामा नदीहरूमा जल प्रवाह भइरहेको हुन्छ। शरीरमा रक्त सञ्चार प्रणाली नसाहरूबाट र फोक्सो मुटुबाट सञ्चालन हुन्छ। धरामा रसको सञ्चार नदी खोला खहरेहरूबाट भइरहेको हुन्छ। सागरमा पुगेर फेरि वायुसँग फर्केर धरामा जलको सिञ्चन कार्य हुन्छ। नदीबाट बग्दै जल सागरमा पुग्छ, सागरबाट पुनः जमिनमा वर्षा हुन्छ। यही प्रक्रिया दोहोरिरहन्छ। जो जीवित छ उसमा संवेदना रहन्छ, मृत वस्तुमा संवेदना रहँदैन। मङ्गल, बुध, शनि, चन्द्र, सूर्य सबै मृत भइसकेका छन्, धरा जीवित छन्। जीवित प्राणीको जैविक प्रक्रियाहरू भए जस्तै धरती माता पनि जीवित हुनाले जैविक प्रक्रियाहरू सञ्चालन भइरहेका हुन्छन्। शिरको महत्त्व अत्यन्त ठुलो छ। मन मस्तिष्क यही शरीरमा रहन्छ। धराको शिर यो पुण्य क्षेत्र नेपाल खण्डको महत्त्व वर्णन गरी साध्य रहेनछ। यसैले शिरको अवमूल्यन गर्ने, शिरमा नराम्रा कार्यहरू गर्ने प्रयास गर्नु हुँदैन। शिरको सबैले मर्यादा गर्नुपर्छ। जसले आफ्नो शिरको मन मस्तिष्कको मर्यादा गर्छ, सम्मान गर्छ, त्यसले विशेष शक्ति आर्जन गर्छ, समाजमा प्रतिष्ठा प्राप्त गर्दछ। जसले शिरको अवमूल्यन गर्दछ त्यसले ठूला ठूला दुःखहरू पीडाहरू भोग्नु पर्दछ। शिरको महिमा अत्यन्त ठूलो छ। बुद्धवाणी धराको शिरबाटै निस्केको हो। बेला बखत धरती माताले आवश्यक परेको बेला सन्देशहरू पठाउने गर्दछिन्। आगोको नजिक कुनै अङ्ग पुग्यो भने मन मस्तिष्कबाट त्यहाँबाट हटाउने सन्देश पुगिहाल्छ। त्यस्तै जहाँ जहाँ जे जे कुराको आवश्यक छ ती ती कुराहरू मन मस्तिष्कबाट निर्देश भइरहेका हुन्छन्। मन्दिरमा भगवानको भक्ति गरिन्छ, पूजा अर्चना गरिन्छ। भगवानको भक्ति गरेपछि शक्ति मिल्दछ, अर्थात् पूज्यलाई पुज्नुपर्छ। पूज्यलाई हेला गर्यो भने दुःख पाइन्छ, पीडा प्राप्त हुन्छ। जसले मन मस्तिष्कको मर्यादा राख्छ, ज्ञान आर्जन गर्छ, सम्मान गर्छ, उसले समाजमा ठूलो प्रतिष्ठा पाउँछ। जसले मन मस्तिष्कलाई हेला गर्छ, ज्ञान आर्जन गर्दैन, सम्मान गर्दैन, हेला गर्छ भने ठूलो पीडा, अनेक सङ्कटहरूको सामना गर्नुपर्छ। शरीरका प्रत्येक अङ्गको आफ्नै आफ्नै महत्त्व छ। सबैले राम्ररी कार्य गरेको खण्डमा शरीर स्वस्थ रहन्छ, ठूला ठूला उपलब्धिहरू हासिल हुन्छन्। कानको आफ्नै महत्त्व छ, अरूका कुरा सुन्नु छ। नाकको आफ्नै महत्त्व छ, प्रत्येक वस्तुको वासनाको पहिचान गर्नु छ। आँखाको आफ्नै महत्त्व छ, प्रत्येकको सुन्दरताको पहिचान गर्नु छ। यी सबै अङ्गहरूका संवेदनाहरू ग्रहण गर्ने, सबै अङ्गहरूलाई निर्देश गर्ने र सम्पूर्ण शरीरको रक्षा गर्ने कार्य मन मस्तिष्कको हो। मन मस्तिष्क भएको ठाउँ शिर हो। शिरलाई सबैले सम्मानित मर्यादित ढङ्गले राख्नुपर्छ। शिरलाई दुःख दिने प्रयत्न गर्नु हुँदैन। ठूला ठूला अकल्याणकारी कार्यहरू घट्न सक्छन्। शिरका अङ्गहरू अवरुद्ध गरेर केही गर्न खोजियो भने त्यसको परिणाम विनाशकारी हुन जान्छ। शिरको महिमा नबुझेर शिरलाई हेला गर्ने, शिरमा अवरुद्ध गर्न प्रयत्न भयो भने त्यो प्रयत्न जहाँबाट हुन्छ त्यही स्थानमा प्रतिक्रिया प्राप्त हुन्छ। धरा भगवानकी प्रिया सहेली हुन्। धराको मन मस्तिष्कमा नै अवरुद्ध भएको भगवान देख्न सक्नुहुन्न। ती पीडाहरू हटाउन चराचर जगतको मालिक आफै क्रियाशील भएर लाग्नुहुन्छ, यस्ता अवरोध हटाउनुहुन्छ। ठूला ठूला पीडाहरू शान्त पार्न उल्का उत्पातहरू पनि ल्याउने गर्नुहुन्छ। यहाँ सारा भगवत्ता छ, भगवानको लीला छ, सारा सृष्टि भगवानकै लीला रहेछ। मानवले धराको शिरमा दर्द हुने कुनै क्रियाकलाप पनि गर्नु हुँदैन। शिरमा पीडा हुने कार्य गर्यो भने आफ्नै अकल्याण हुने रहेछ। नेपाल खण्ड यस्तो पावन भूमि, भगवान शिवको क्रीडा स्थल र तपोभूमि, यसको महिमा अपार रहेछ। यस्तो पावन भूमिमा पनि कुकृतिहरू भएछन्। शिरमा सफा गर्न नुहाउने कार्य भएन भने मैला जम्मा हुन्छ, जुम्रा उपियाँ पर्न सक्छन्। यस्ता परजीवी रक्त पिपासु प्राणीहरू उत्पन्न भए भने शरीरको शिरको शुद्धिकरणको आवश्यकता पर्दछ। प्रत्येक वस्तुका शुद्धिकरणको आफ्नै प्रक्रिया छन्। धरामा भएका अशुद्धिहरू हटाउन, धरालाई निर्मल बनाउन हवन यागहरू सम्पन्न गर्नुपर्दछ। शरीर शुद्ध बनाउन नुहाई धुवाई गरेर स्वच्छ वस्त्र धारण गर्नुपर्दछ। बाह्य शुद्धि भएपछि आभ्यन्तर शुद्धि ध्यान धारणाबाट प्राप्त हुन्छ। यसै गरी धरालाई बाह्य रूपमा शुद्ध पार्न सर्वत्र स्वच्छता प्राप्त गर्न हवन यागहरू सञ्चालन गर्नुपर्छ। धराको सम्पूर्ण हृदय शुद्ध पार्न कल्याणकारी सुधामृतको वर्षा गराउनुपर्छ। धराको शिर नेपाल खण्डलाई दूषित गर्ने प्रयत्नहरू भएका रहेछन्। यस्तो पावन भूमिमा हत्या हिंसाका घटनाहरू पनि घट्न पुगेछन्। यसर्थ पावन भूमि नेपाल खण्डमा पनि हवनका अनुष्ठान गरेर शुद्ध पार्नुपर्ने देखिन्छ। धराको शिर नेपाल खण्डको महिमा अपार रहेछ। विश्वलाई सन्देश दिने यो शिरको रूपमा अवस्थित तपोभूमि केही पाप तापका घटनाहरूले अशुद्ध बनेकी रहेछन्। यी अशुद्धिहरू यथाशीघ्र हवन यागहरू गरेर शुद्ध पार्न जरुरी रहेछ। भगवान शिवले शिरको रूपमा बनाएको यो भूभागले संसारभरि शान्तिको सन्देश छर्दो रहेछ। नराम्रा तरङ्गहरू ग्रहण गरी राम्रा तरङ्गमा रूपान्तरण गरेर सञ्चार गर्दो रहेछ। जसरी अशुद्ध रगत फोक्सोमा पुगेर शुद्ध बन्छ, त्यसै गरी अशुद्धिहरू यही धराको मन मस्तिष्कबाट शुद्ध हुने गरेका रहेछन्। नेपालको झण्डाको चित्र देखाइएको छ। अर्को महत्त्वपूर्ण खुसीको विषय, धराको यो शिरबाट विश्व जगतलाई तृप्त गर्न आह्लादित गर्ने कल्याणकारी सुधा अमृतहरूको पनि वर्षा हुन थालेको रहेछ। यो अमृत जहाँ जहाँ पुग्नेछ त्यहाँ त्यहाँ अत्यन्त ठुलो शान्ति, अत्यन्त ठुलो आनन्दको वर्षा हुन थाल्नेछ। यसर्थ महासभा नेपाल खण्डमा सम्पन्न गर्न उपयोगी हुनेछ भन्ने लाग्दछ। महाराज, पावनभूमि नेपाल खण्डमा पनि सुधार गर्नुपर्ने केही विषयवस्तुहरू रहेका छन्। मुद्दागत रूपमा ती विषयहरू तल राखिएका छन्। महाराज, पुराना पद्धतिहरू। क नेपालको गढीमाईमा अत्यन्त ठुला पापतापका कार्यहरू हुँदा रहेछन्। गढीलाई पीडाले छटपटिएकी रहेछन्। गढीमाई पीडाले छटपटिएकी रहेछन्। मैले गङ्गाजलले स्नान गराएँ, पवित्र पारे। आउँदा दिनमा गढीमाईमा पशुबलि रोक्ने कुरा भएको रहेछ। यो पाप कार्यले पुण्यभूमिको पुण्यलाई छिन्न भिन्न पारेको रहेछ। महाराज। ख बसन्तपुर दरबारमा, तलेजु मन्दिरमा, भक्तपुरका मन्दिरहरूमा, मनोकामना भगवती मन्दिरमा, गोरखकाली मन्दिरमा, पलाञ्चोक भगवती मन्दिरमा, दक्षिणकाली मन्दिरमा, शोभा भगवतीमा, इन्द्राणीमा, कङ्केश्वरीमा, बङ्गलामुखीमा, बाराही मन्दिरमा, मौलाकालिकामा, शैलेश्वरीमा, पूर्वी नेपालका असङ्ख्य देवी पीठहरूमा, पश्चिम नेपालका असङ्ख्य देवी पीठहरूमा पशुबलि दिने प्रथा रहेछ। महाराज, यसले पुण्यभूमिको पुण्यलाई छिन्न भिन्न बनाएको रहेछ। पीठहरूमा पशुबलि रोक्नु आवश्यक छ। यस्ता पाप तापले भरिएका स्थानहरूलाई पुण्य बनाउन, जीवका अतिरिक्त आत्माहरूलाई तृप्ति दिन यी स्थानहरूमा हवन यागहरू सञ्चालन गर्न जरुरी छ। महाराज। ग विविध राजनैतिक सिद्धान्तहरू पावन भूमिमा पनि क्रियाशील रहेछन्। पावन भूमिमा राजनैतिक उतार चढावका गतिविधिहरू हुनु राम्रो होइन। यहाँ सबैजसो मानिसहरू राजनीतिमा भाग लिँदा रहेछन्। हाम्रो पादार्पण भएपछि सत्कार्य गर्ने प्रेरणा नेतृत्व तहमा प्राप्त हुन थालेको छ। महाराज। घ कोही गुह्य कुराहरूको खोजीमा लाग्दा रहेछन्, कोही अरूको चियो चर्चा गर्नपट्टि लाग्दा रहेछन्। चियो चर्चा गर्नु पनि पाप कार्य हो। यस्ता पाप कार्यहरूबाट पुण्य नष्ट भइरहेको छ। यस्ता कार्यहरू पावन भूमिमा हुनुहुँदैन। पुण्य कार्यहरू बढाउँदै जानुहोस् भनेर हामीले पनि सन्देश दिएका थियौँ। महाराज। ङ सिनेमाहरूका नराम्रा गतिविधिहरूबाट पावन भूमिको पुण्य नष्ट भएको रहेछ। मानवमा नराम्रा बिम्बको प्रवेशले राजनीतिक उतार चढाव ल्याउने काम भएको रहेछ। अब यस्ता सिनेमाहरू पूर्ण रूपमा बन्द भए भने सत्कार्य गर्ने लहर आउनेछ। महाराज। च पावनधाममा मानवहरू पनि आपसी खिचातानीमा अल्मलिएका रहेछन्। छ रोजगारीका अवसर नभएकोले युवाहरू विदेश पलायन भएका रहेछन्। महासभा सञ्चालन गर्नका लागि पावन भूभागहरूको खोजी गर्ने कार्य अन्तिम चरणमा पुगिसकेको थियो। त्यही समयमा भ्रमण दल पावन वाटिकातर्फ जाँदै थियो। सुन्दर नगरी पोखरा अवलोकन गरी गदगद भएका उषा, सन्ध्या, दिवारात्रि, निशा, आशाकी विख्याता सबै मनोरम माछापुच्छ्रे, अन्नपूर्ण आदि हिमशृङ्खलाहरू, फेवाताल, रूपाताल, बेगनाथताल आदि सुन्दर जलाशयहरू, सेती नदी, पातले छाँगो आदि प्रकृति वैभवहरू झलझली सम्झँदै इन्द्रको अमरावती जस्तो पोखरामा नै सभा सञ्चालन गर्न उपयोगी हुने तर्क वितर्क गर्दै पावन वाटिकातर्फ जाँदै थियौँ। भगवान शिवको त्रिशूल प्रहारबाट निस्केकी पावन त्रिशूली गङ्गा तटमा अवस्थित वाटिकाभित्र प्रवेश गर्न साथ सबैको दिलमा अपार हर्षको वर्षा हुन थालेको थियो। महाराज, वाटिकाभित्र प्रवेश गर्न साथ सबैको जिउ जिरिङ्ग भयो। आफ्नै शरीर फुलेर ठूलो आकारको भए जस्तो लाग्यो। जति जति भित्र गयो त्यति नै खुसी, त्यति नै आनन्दको वर्षा हुन थाल्यो। वाटिका वृक्षहरू फूल फुलेर ढकमक्क भएका थिए। भ्रमर पुतलीहरू फूलमा झुम्मिएर रस तानिरहेका थिए। सुन्दरी अप्सराको साथमा प्रकृति स्वयं आफ्नो सहोदरहरूलाई लिएर वाटिकाभित्र प्रवेश गरेको थाहा पाएर बादलहरू आई सूर्यनारायणका प्रखर किरणहरूलाई छेकिरहेका थिए। पावन त्रिशूली गङ्गा मधुर सङ्गीत निकालेर अतिथिको स्वागत गरिरहेकी थिइन्। वायुहरू रुखका पात हल्लाउँदै ताली बजाउँदै स्वागत गरिरहेका थिए। यो दिव्य धाममा हामी प्रवेश गर्दै थियौँ। महाराज, हामीलाई सपना हो कि विपना हो जस्तै भइरहेको थियो। भगवान राम, सीता, हनुमान पीत वस्त्र धारण गरी स्वागत गर्न बस्नु भएको थियो। शङ्खचक्र गदाधारी लक्ष्मीनारायण पर्खिराख्नु भएको थियो। सुन्दर गोपिनीहरूका साथमा फुलमाला लिएर भगवान श्रीकृष्ण स्वागत गर्न बस्नु भएको थियो। भगवान पाञ्चायन जल थल वायु आकाशका उपहार लिएर खडा हुनुभएको भगवान सिद्धेश्वर इन्द्रधनुषको स्वतः द्वार बनाएर आशीर्वाद दिन पर्खिरहनु भएको थियो। विघ्नहर्ता गणपति गणहरूको साथमा र सरस्वती वीणा पुस्तक लिएर स्वागतको लागि पर्खिरहनु भएको थियो। भगवान बुद्ध भिक्षु भिक्षुणीहरूका साथमा स्वागतका लागि पर्खिरहनु भएको भगवान अल्लाह चेलाचेली सहित स्वागत गर्न बस्नुभएको भगवान येशू चेलाचेलीको साथमा स्वागतका लागि बस्नुभएको रहेछ। धूपबत्ती बालेर आरती गर्दै देवताहरूले नै हाम्रो भव्य स्वागत गर्नुभयो। महाराजको सभामा देवताहरू आउँदा हामी उहाँहरूको भव्य स्वागत गर्थ्यौँ। यो के अचम्म होला, हाम्रो स्वागतमा स्वयं देवी देवताहरू नै उपस्थित हुनुहुँदो रहेछ भनेर ताजुब लाग्यो। महाराज, हवनकुण्ड वरिपरि गणहरू तैनात थिए। पाञ्चायन मन्दिरमा देवी देवताहरूको विराजमान हुनुहुन्थ्यो। सिद्धेश्वर मन्दिरमा कालीमाता ध्यानमग्न हुनुहुन्थ्यो। अप्सराहरू र देवी देवताहरूको पावन वाटिकामा आगमन हुन लागेकोले भगवान सिद्धेश्वरले धरामा सबैतिर लोभ पाप ठगी चोरी बढेको गुम्बा मन्दिरहरूमा देवी देवताको इच्छा विपरीत काटमार चलेको हुनाले सबै देवी देवताहरू पावन वाटिकामा नै आएर बस्नु भएको रहेछ। महाराज, पावन वाटिकामा नित्य हवन रुद्राभिषेक हुने हुनाले हवनको धूमपान गरेर देवी देवताहरू सबै त्यहाँ रमाएर एकत्रित भएर बस्नुभएको रहेछ। महाराज, दैवी प्रकोपहरूमा युद्धहरूमा दिवंगत भएका प्रेतात्माहरू पनि यहाँ हवनको धूमपान गरेर बस्नुभएको रहेछ। महाराज, मैले सबै देवी देवताहरूको पितृहरूसँग पावन वाटिकामा किन पाल्नु भएको भनेर सोधे। महाराज, पावन वाटिका जस्तो पुण्यधाम धरामा कहीँ पनि छैन भनेर देवताहरूले प्रश्न पार्नुभयो। पावन वाटिका यस्तो पुण्यधाम धरामा कहीँ छैन भन्ने हामीलाई पनि लाग्यो। महाराज, यसर्थ धरामा स्वर्लोकको स्थापना गर्ने महासम्मेलन नेपाल खण्डको पावन वाटिकामा नै सम्पन्न हुन उपयुक्त छ भन्ने लाग्दछ। महाराज, देवी देवताको वास भएको पुण्य भूभाग पावन त्रिशूली गङ्गाको किनारमा अवस्थित पावन वाटिकामा पुण्यको अझै बढोत्तरी गरी यहाँ नै सभा सञ्चालन गर्न उपयुक्त हुने देखिन्छ। महाराज, यही बिन्ती चढाएका छौँ महाराजको जो हुकुम।